ल हेरौँ है। अब यहाँ हेर्नुहोस् ल, अब यहाँनिर हामी इल्कीमा आज हेरौँ। इल्कीमा के भनेको छ भन्दाखेरि 다음 내용과 관계 있는 그림을 고르십시오. तलको विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भनेर भनेको छ। थोङजङ भनेको के हो ल, कसलाई कसलाई आउँछ भन्नुहोस् त वर्ड मिनिङ? थोङजङ भनेको के हो?
सिक्का हो।
माजायो।
सिक्का हो।
सिक्का। यो हो थोङजङ भनेको। यो सबैले एन्सर मिलाइहाल्छ। नम्बर कति भयो? 3 भयो।
3 नम्बर।
ओके मजा हो। त्यसपछि नम्बर टूमा हेर्नु त, थाउम थाना वा ख्वाङ्गे इन्नु गासल मुवासुम्निका। नेपालीमा के हुन्छ यसको अर्थ ल भन्नुहोस्। तलको थाना भनेको अक्षर वा शब्द, तलको अक्षरसँग सम्बन्धित भएको कुरा के हो? यो के हो? तालगी।
तलकी स्ट्रबेरी।
अह प्योतोङ भनेको
यातायात।
ख्वाइल।
फलफुल।
उम्न्यसु।
पेय पदार्थ।
खिनमिल।
खिन्याम इल चाहिँ स्मरण दिन हो क्या, स्मरण दिनु।
हो, हो, अर्थात् स्मरण गरे सम्झनाको दिन अथवा स्मरण दिवस दिन, स्मरण गर्ने दिन भनेको हो कि यो भनेको। ल स्मरण गर्ने दिन कुनै पनि दिन जस्तो बर्थडे भयो होइन, बिहे भयो, अनि त्यसपछि यस्तो यस्तो सम्झना गर्न लागेको दिनहरूलाई खिनमिल भन्छ। सम्झना लागेको दिन, सम्झनाको दिन, स्मरण दिन भनिन्छ। ल अब भन्नु त एन्सर कति नम्बर?
दुई नम्बर।
मजा।
दुई नम्बर।
ओके खगेन्द्र आज बोल्न मिल्दैन, बोल्नुहोस् जुनिता, खगेन्द्र सबैजना एन्सर। ल ओके एन्सर नम्बर टू भयो। ल साम्बन खाजा साम्बन, 여기 3번 봐보세요. 3번 봐보세요. 3 नम्बरलाई हेर्नुहोस्। ओके. 다음 중 밑줄 친 부분이 맞는 문장 고르십시오. नेपालीमा के भनेको ल भन्नुहोस् त।
तलको अन्डरलाइन गरेको
अह भागलाई मान्नु भागमा मान्नुन मुन्जाङ भनेको मान्नु मिल्ने वाक्य, मुन्जाङ भनेको वाक्यलाई छान्नुहोस्।
कुरा होइन। भागलाई।
अब हेर्नुहोस् कि तल।
होस्।
अब सबैले राम्ररी हेर्नुहोस्। साङ्जागा आजु मुगसयो भन्नु खोजेको बाक्सु धेरै। साङ्जा भनेको बाक्सु हो क्या, बाक्सु र साङ्जा भनेको एउटै हो, बाकस। साङ्जा भनेको बिओएक्स बक्स, बाकस भनौँ न। यसलाई चाहिँ बाक्सु पनि भन्छ। बाक्सु, बाक्सु पनि भन्छ। बाक्सु अर्थात् साङ्जा भनेको बक्स अर्थात् बाकस। धेरै गराउँछ। थोङसेङ्गी वे खाबाङी एप्पुअयो भन्नु खोजेको। थोङसेङ भनेको के त भाइ बहिनी, भाइ या बहिनी जसले जे भने पनि आफूभन्दा सानोलाई थोङसेङ भन्छ। यदोङसेङ भनेको बहिनी, नामदोङसेङ भनेको भाइ, दोङसेङ भनेको भाइ बहिनी जो भए पनि सानो। ल के भन्छ थोङसेङ भनेको भाइ भने नि भयो, बहिनी भने नि भयो। थोङसेङै खा पनि एप्पो आयो, उसको चाहिँ के त भाइको या बहिनीको ब्याग चाहिँ गह्रौँ छ। नम्बर 3, ओनुल नाल्सीका छङमाल थपयो आज मौसम साँच्चीकै गर्मी छ। 한국 음식을 잘 만드네요. Korean खाना राम्ररी बनाउनु हुँदो रहेछ नि त। ल कुन एन्सरमा जा के त करेक्ट हो भन्नुहोस् त। सबजना भन्नु। खगेन्द्र आज बोल्न मिल्दैन। ल एन्सर भन्नु जुन त खगेन्द्र सबै राम्रो हेरेर भन्नु त।
तिन र चार कुन चाहिँ हो? चार नम्बर मिल्छ।
चार नम्बर। खै त।
चार नम्बर।
अँ, ल माजा हो।
माथिको ग्रामर हेर्दाखेरि त चार नम्बर हो।
अँ, हो, त्यो आधारमा भन्नुभयो हो, त्यो पनि हो। र अर्को कुरा भनेको उम्, ए माजा यो एन्सर यही नै हो, किनभने यहाँनिर साङ्जाको आजु मुग मुग वयो, यो त मुग वयो हुन्छ। यो फाचिम चाहिँ ब आएपछि ब हटेर व हुन्छ नि त। त्यही भएर यसको के त करेक्ट चाहिँ के हुनुपर्छ? मुग त्यसपछि व यो, अर्थात् मुग व वसयो, पास्ट टेन्समा भन्ने भयो भने मुग वसयो भनेको बाक्स के त बक्स धेरै के थियो, गह्रौँ थियो, मुग वसयो यसरी भन्न सकिन्छ। त्यही भएर यो मिलेन। थोङसेङ एप्पु अयो एपयो हुन्छ, यहाँनिर एप्पु अयो कहिले पनि हुँदैन, एपयो हुन्छ। त्यसपछि नाल्सीका छौँ थवयो, थप्ताको पनि मासतिर यो चाहिँ ब हटेर व आउँछ, थवयो। र एन्सर चाहिँ यही नै हो नम्बर चारको। ल अब तल हेर्नुहोस् है नम्बर चार। 다음을 다음 글을 읽고 내용과 같은 것을 고르십시오. तलको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्यो। अब हेर्नुहोस् है। हाना माथु वारिन हेङ्सा भनेको हाना माट भनेको माटको नाम हो। यो भनेको माथु माट भनेको माथु भनेको माट हो, माथु भनेको माट। र हाना माट भन्नेको चाहिँ के हो त भन्दाखेरि हानामाथु वारिन हेङ्सा भनेको छुट कार्यक्रम, वारिन भनेको छुट, वारिन भनेको छुट, हेङ्सा भनेको कार्यक्रम। ल छुट कार्यक्रम, वारिन मार्टको चाहिँ छुट कार्यक्रम चलिरहेछ भन्नु खोजेको है। अनि यहाँ उसले भनेको छ खुवल सिबिल बुत्थ सिबो इल काजी सामिल तोङान भनेको हेर्नुहोस् है। खुवल भनेको के त? वल भनेको के हो भन्नुहोस् त?
महिना।
हो, नौवौँ महिना भनेको नौवौँ महिनादेखि चाहिँ भनेको जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर भनेको यो सेप्टेम्बरको 12 तारिकदेखि 15 तारिकसम्म 3 दिन, 3 दिनभरि। तोङ्गान भनेको अवधि, अवधि, तोङ्गान भनेको अब 3 दिनको अवधिभरिमा चाहिँ के हुने रहेछ भन्दाखेरि यो वारी छुट कार्यक्रम चाहिँ चलिराख्ने रहेछ। अब प्राइज हेर्नुहोस् ल यहाँनिर। छुट भन्नुको मतलब के त भन्दा जति प्राइस छ त्योभन्दा प्राइस घटाएर दिने चिज हो के। अब हेर्नुहोस् त यहाँ खासमा चाहिँ यो फोदो, यहाँ हेर्नु ल, फोदो भनेको अङ्गुर भयो। ओ फोदो हान साङ्जा भनेको अङ्गुर एक बाक्स। बाक्सु र साङ्जा भनेको अघि पनि भने एउटै हो है। या साङ्जा र बाक्सु एउटै युज हुन्छ नि। बाक्सु भने पनि त्यही हो, साङ्जा भने पनि त्यही हो, एक बक्स। उसको प्राइस चाहिँ खासमा 17,000 वन रहेछ। र 17,000 वानलाई यहाँ एउटा बिचमा तेर्सो धर्का देख्नुभयो नि, यो भनेको चाहिँ 17,000 हो खासमा। तर वारिन भएर छुट भएर चाहिँ 12,900 वानमा चाहिँ यसको प्राइस झरेको रहेछ। त्यही भएर छुट कार्यक्रम भन्नुको मतलब नै त्यही हो। त्यसपछि अर्को हेर्नुहोस्, खोल्ला भनेको, यो खोल्ला भनेको कोका कोलालाई खोल्ला भन्छ, यो कोका कोला हो। कोका कोला पनि 1+1 रहेछ, एउटा किन्यो भने एउटा फ्री, यसरी गेट के त बाई वान गेट वान भनेको हो के। यो भनेको 1+1 रहेछ। कोल्ला पनि 2,900 वानमा रहेछ, यी छन् खुबेक वानमा रहेछ यो चाहिँ यसरी। अब तल युजी हेर्नुहोस् त, युजी पनि मान सामसान ओबेग वान भनेको 13,500 वान। यसको खास प्राइस चाहिँ मान सामसान ओबेग वान भनेको 13,500 वान उसको रियल प्राइस रहेछ। तर वारिन भएर छुट भएर चाहिँ मान वानमा मात्रै आउने रहेछ। मान वान 10,000लाई मान वान भन्छ नि त। मान भनेको 10,000, वान भनेको पैसा, कोरियन पैसा, मान वान भनेको 10,000। 13,500को चाहिँ छुट भएर 10,000मा घटेको रहेछ। हिउजी 12वटा, बाह्र भनेको एक दर्जन हिउजी रहेछ। अब यो हामीले पहिले टक्कसँगले राम्रोसँग हेरिसकेपछि अब यतापट्टि हेरौँ है। वर्ड मिनिङहरू टिप्नुहोस् है मजाले। वारिन हेङ्सा भनेको छुट कार्यक्रम भइहाल्यो, तोङ्गान भनेको अवधिभरि भइहाल्यो, वर्ड मिनिङ टिप्नु पर्यो। अब ए नम्बर एकमा हेर्नुहोस् त, युजिनन वारिन मानुन पहिले माथि क्वेसन हेरेको नेयङको खाथुन घसुल खोरु सिप्स्यो, उस्तै कुरालाई छान्नुहोस् भनेको छ नि त। त्यही भएर युजिनन वारिन आन हाम्निदा भनेको नेपालीमा भन्नुहोस् ल। युजी भनेको टिस्यु पेपर, वारिन छुट।
टुसी छुट छैन।
हो माजायो, छुट छैन। यो चाहिँ टिस्यु पेपर चाहिँ छुट छैन भन्छ। यो माझायो कि आन्माजायो हो?
अन्मा जायो।
आन्माजायो, यो मिलेन। अब खुवल 12일까지 싸게 팝니다 भनेको 9 महिना सेप्टेम्बरको 12 तारिकसम्म चाहिँ सस्तोसँगले बेचिन्छ भनेको माझायो कि आन माझायो?
बेठेको अन्मा जायो।
हो, माझा मिलेन।
पन्ध्र पन्ध्रसम्म 15सम्म छ।
किन मिलेन त? हो, यो पनि मिलेन। फोदोनुन हान साङ्जाए के त 만7,900원 입니다। 포도는 한 상자에 17,900원입니다 भनेको अङ्गुर चाहिँ एक बाकसको 17,900 वन हो। माझायो आनमाजायो?
अन्मा जायो।
अँ, फोदो यहाँ हेरौँ, फोदोको एक बाक्सको कति हो त?
बाह्र।
यो त पहिले हो नि, तर खासमा 12,900 चाहिँ हो नि त।
12। डिस्काउन्ट।
अँ, त्यही भएर त्यो पनि आनमा जा। खोल्ला नुन हान फ्यौल साम्यान हान फ्यौल थ छुम्निदा। यसलाई नेपालीमा अर्थ लाउनुहोस् त। बोल्नुहोस् अनि खगेन्द्र मिल्दैन होला खोजु नि त, बोल्नुहोस् त यसलाई नेपालीमा के भनेको?
हान भनेको एउटा।
अँ, ओके।
कोका कोला चाहिँ एक बोतल किन्यो भने
अह।
एक बोतल अझ
एउटा फ्री।
दिन्छ।
पाउँछ। दिन्छ।
हो, दिन्छ। छुँदा भनेको दिनु, छुम्निदा भनेको दिन्छ। कोका कोला चाहिँ एउटा किन्यो भने एउटा अझ दिन्छ भनेको। ल, एन्सर कुन भयो?
चार नम्बर।
त्यही भयो छ।
आजो। अँ, यसरी कति सजिलो छ त, तर इक्जाममा यति सजिलो नआइदिन सक्छ। तर अब यो त अहिले तपाईँहरूलाई फेरि यो गाह्रै हो, तपाईँहरूको लेभल अनुसार ठिक्क हो यो, सजिलो गाह्रो भन्न मिल्दैन। मलाई पो सजिलो त, तपाईँहरूलाई त लेभल अनुसार गाह्रै हो नि त। अब थाउम खुरुल इल्को नेयङक्वा खातन गाछन खोरुसिप्सियो। तलको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेर भन्यो। छोइगुने छोइगुने छोइगुन भनेको के हो?
वर्तमान समय, अहिलेको समय।
ओ माजायो, राम्रो पढ्दै हुनुहुँदो रहेछ हौ फुलफाले। यो छुट्टीमा पनि राम्रो पढ्नु भयो जस्तो छ हौ फुलफाले। वर्ड मिनिङहरू साह्रो राम्रो पढ्नु भयो जस्तो लाग्यो मलाई। हेर्नुहोस् त, छोइगुन भनेको वर्तमान समयमा, ए भनेकोमा वर्तमान छोइगुने हाङ्गुगेस मुइन फान्मेजमी नुल्गो इसुम्निदा भनेको नुल्गो इत्ता भनेको वृद्धि भइरहेको हुनु चाहिँ यो नुल्गो इत्ता भनेको नुल्दा भनेको वृद्धि हुनु हो क्या। त्यही भएर वृद्धि भइरहेको छ भन्नु खोजेको, भइरहेको छ। छ भनेको है, इसुम्निदा भनेको छ भनेको। छोइगुने 한국에서는 무인 판매점이 늘고 있습니다. वर्तमान समयमा कोरियामा मानवरहित स्थलहरू वृद्धि भइरहेको छ भनेको हिजो हामीले पढ्यौँ। त्यो चाहिँ मानव बिना मान्छे चाहिँ हुँदैन, तर त्यहाँ मान्छे जाने, क्युआर कोड स्क्यान गर्ने, अनि त्यसपछि आफ्नो कार्ड टच गर्ने, जसरी हुन्छ त्यहाँ सिस्टम हुन्छ, त्यसरी किनमेल गर्ने, तर त्यहाँ चाहिँ मान्छे हुँदैन भनेको त्यसलाई भन्छ मुइन फान्मेजम। मानव रहित पसल चाहिँ वृद्धि भइरहेको छ। मुइन फान्मे점은 직원이 없고 보통 고객이 원하는 상품을 선택해서 직접 결제하는 방식으로 운영됩니다. मानव रहित पसल चाहिँ छिकवन भनेको कर्मचारी। मानव रहित पसल चाहिँ कर्मचारी नभएर प्राय ग्राहकले चाहने सामग्री के त छनौट गरेर प्रत्यक्ष हिसाब गर्ने विधिद्वारा सञ्चालन हुन्छ भनेको नि। यो मानव रहित पसल चाहिँ कर्मचारी चाहिँ हुँदैन अरे, कर्मचारी छैन, अपको कर्मचारी चाहिँ हुँदैन। प्राय चाहिँ के के हुन्छ अरे भन्दा ग्राहक आफैले चाहेको सामान चाहिँ सन्ते गर्ने, छनौट गर्ने, छान्ने, त्यसपछि छिकचप भनेको प्रत्यक्ष या आफैले, प्रत्यक्ष या आफैले, छिकचप भनेको आफैले भन्दा पनि हुन्छ कि आफैले के गर्ने त? ख्यलचे आधा भनेको हिसाब गर्नु हो है। यो याद छ कि छैन तपाईँलाई? यो ख्यलचे आधा भनेको हिसाब गर्ने विधि हो। उन्याङदैदा भनेको सञ्चालन हुनु, हिजो पनि हामीले लेख्यौँ होला। उन्याङदैनिदा भनेको सञ्चालन हुन्छ। 대부분 24시간 운영되고 있어 언제든지 이용할 수 있습니다 भनेको अधिकांश 24 घन्टे पसलहरू चाहिँ सञ्चालन हुने भएकोले जहिले पनि प्रयोग गर्न सकिन्छ भनेको त्यो मानवरहित पसल चाहिँ चौबिसै घन्टा जहिले पनि खुल्ने भएको हुनाले, ओपन हुने हुनाले चाहिँ 언제든지 भनेको जहिले सुकै प्रयोग गर्न सकिन्छ। 또한 र फेरि अर्थात् र 한국어를 잘못 해도 간편하게 물건을 살 수 있습니다। र फेरि कोरियन भाषा राम्रोसँग नजाने पनि, छालमोत हादा भनेको राम्रोसँग नजान्नु, राम्रोसँग नगर्नु भने, छालमोत छाल भनेको राम्रो, मोत भनेको नेगेटिभ भइहाल्यो। छालमोत हादा भनेको राम्रोसँग नगर्नु, राम्रो न राम्रो के त, छाल भनेको राम्रो, मोत आधा भनेको राम्रोसँग नगर्नु, नजान्नु, नगर्नु, राम्रोसँग नगर्नु या नजान्नु, नजान्नु हो। कोरियन भाषा राम्रोसँग नजान्ने मान्छेहरूलाई पनि के त खानफ्याङ आगे सरल तरिकाले 물건을 살 수 있습니다। सामान खरिद गर्न सक्दछ, सकिन्छ भनेको। भन्नुको मतलब त्यहाँ बोलिराख्न परेन नि त, बोलिराख्न परेन, आफैले हेरेर त्यहाँनिर छान्ने हो, सामान किन्ने हो। त्यही भएर के भन्ने त भन्दाखेरि कोरियन भाषा नजाने पनि सरल तरिकाले किन्न सकिन्छ। यो हिजोकै किताबकै लाइन त हो। अब हेर्नुहोस्, ओ एन्सर छानौँ है। मुइन फान्मेजम, एक नम्बर मुइन फान्मेजम सुगा छाङजम के त छमजम नुरनु छुरदुगो सुम्निदा। यहाँ त ठ्याक्कै उल्टो भन्यो, हेर्नुहोस्। मुइन फान्मेजम मानव रहित पसलको सुगा भनेको सङ्ख्या, यो सु भनेको सङ्ख्या, म मिनिङ वर्ड मिनिङ के हो त? छु भनेको सङ्ख्या, सुगा भनेको सङ्ख्या, सु मात्रै भनेको चाहिँ सङ्ख्या हो। गा भनेको मिठासको लागि लागेको, सु भनेको सङ्ख्या, छाङ छमजम भनेको अझ अझ, छमजम। अब यहाँ तल लेखाइदिन्छु तपाईँहरूलाई यो चाहिँ, हेर्नुहोस् ल, यो छम जम, यो खासमा जमजम हो, तर ज चाहिँ अगाडि आउँदा छ भनिन्छ नि त, छ उच्चारण हुन्छ। यो एउटै भए पनि यसलाई पढ्दा चाहिँ के भनिन्छ भन्दाखेरि छम जम, छमजम भनेको अझ अझ, के त छमजम भनेको अझ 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 भने नि ओ छमजम भनेको अझ। ल अब यहाँ हेर्नुहोस् है, अब के भन्छ भन्दाखेरि मानवरहित पसलको सङ्ख्या चाहिँ अझ अझ घटी छु र दुल्दा भनेको चाहिँ फेरि घटिरहनु, घट्नु, घटिरहेको छ, रहेको छ, घटिरहेको छ। अब नु र यहाँ माथि हेर्नु त, यो नुलगो सुम्निदा भनेको, नुल्दा भनेको चाहिँ के हो भन्दाखेरि बढ्नु, फेरि छुल्दा भनेको छु र दुर्गो, यहाँ माथि हेर्नु, नुलगो इसम्निदा भनेको बढिरहेको छ, छु र दुर्गो इसम्निदा भनेको घटिरहेको छ। ल यो एन्सर हो कि होइन भन्नुहोस् त, मानव रहित पसल अहिले अझ अझ घटिरहेको छ हो?
होइन।
맞아요. 무인 판매점에서는 직원이 계산을 도와줍니다. मानवरहित पसलमा चाहिँ कर्मचारीले हिसाब गर्न सहयोग गर्छ। 맞아요?
अन्माजायो।
어. 밤에도 무인 판매점에서 물건을 살 수 있습니다. राति पनि के त मानवरहित पसलमा सामान खरिद गर्न सकिन्छ। 맞아요? 24 यहाँ हो, इसिप अँ 24시간 भन्नुको अर्थ के हो भन्दा चौबिसै घन्टा भनेको राति पनि खुल्छ भनेको हो यो।
24 घन्टासम्म। 24 घन्टा।
अब अर्को हेरौँ न त त्यसो भए। 무인 판매점은 한국인 ए, 아니, 외국인들이 이용하기 불편합니다। मानवरहित पसल चाहिँ विदेशीहरूको लागि प्रयोग गर्न चाहिँ फुलपेन हादा भनेको असहज हुनु, असहज हुनु, असहज या गाह्रो हुनुलाई 불편하다 भनिन्छ। ल यो माझायो त। मुइन फार्मेसीहरूलाई पनि के त सरल खानपाङ आगे इ용할 수 있습니다 भनेको छ।
अन्मा छ।
त्यही भएर यो पनि आनमाजा। एन्सर कुन भयो?
3 नम्बर।
यहाँ चाहिँ के भन्यो त?
एक।
24 घन्टा भनेन तर राति पनि किन्न सकिन्छ भन्नु फामे भनेको छ नि यहाँ कहाँनिर। फामे त भनेको राति पनि किन्न सकिन्छ भन्नुको अर्थ के हो? 24 घन्टा ओपन हुन्छ भन्नु खोजेको। त्यही भएर यस्तो भयो। ओके। ल 다음 थुको 빈칸에 दुरक 빈칸에 알맞은 것을 고르십시오। तलकोलाई छुनेर के गर्नुहोस् रे?
खाली ठाउँमा मिल्ने कुरा
आलमाजुन मिलेको कुरालाई भन्नुहोस्। अब एन्सर कति नम्बर हो सुन्नुहोस् है, भन्नु नि।
छान्नु।
1번.
एक नम्बर।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
수박,
수박, 수,
2 नम्बर।
अँ।
2번.
कति नम्बर?
수,
2 नम्बर हो।
अँ, यी वन भने दुई नम्बर भन्दैछ। अब हेर्नुहोस् है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
मिलेको चित्र छान्नुहोस्।
운동화가 얼마예요?
운동화 भनेको जुत्ता। जुत्ता अलमा यो कति हो?
45,000원이에요.
सामान ओछन इएयो। लु भन्नुहोस्। सामान ओछन इएयो। ल भन्नुहोस्।
주,
2 number.
맞아요. 진짜 똑똑하시네요. जान्नु हुँदो रहेछ नि त, मिलाउनु भयो। यसरी नम्बर टू भयो। अब त्यसपछि
मान्छे मान्छेको।
नम्बर थ्री र थ्री टु फाइभ। तल हेर्नुहोस्, क्वेसन हतार हतार पढिहाल्नुपर्छ। अब तिन नम्बर।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
क्वेसनले के भन्यो?
दुईजना मानिस के को बारेमा
के को बारेमा कुरा गर्नु।
कुरा गर्दै हुन्?
ओके। नजायो ओके।
이 티셔츠는 5만 원이에요.
티셔츠가 비싸네요. 좀 깎아주세요.
यी टी सर्ट चाहिँ ओमानोन यो टी सर्ट चाहिँ 50,000 वन हो भने केटीले के भन्छ? 티셔츠는 비쌌네요. टी सर्ट त महँगो रहेछ। 좀 깎아 주세요. के त कृपया घटाइदिनुहोस्, प्राइस घटाइदिनुहोस् भनेर भन्यो। ल के को कति नम्बर एन्सर हो?
एक नम्बर।
맞아요, जुन
मूल्यको बारेमा।
맞아요. एन्सर फुलपा। ए खाग्यक यो टी सर्टको बारेमा यति प्राइसको बारेमा बोलिरहेछ। खाग्यक प्राइस नाल्सी मौसम छाङ्चो ठाउँ छागप के? छागप भनेको सरी सरी, छागप छिगप भनेको पेसा।
छिकप्पे।
पेसा। छिगप भनेको छागप या पेसा, काम या पेसा छिगप भनेको।
छिकप भनेको।
यस्तो फेरि छिगाप भनेको पर्स हो नि। यो अको ठाउँमा आएर छिगाप भयो भने पर्स भन्ने हुन्छ है। ल अब त्यो अब नम्बर फोरमा पढ्नु त क्वेसन। तलकोलाई सुनेर यजिन माल्लो उत्पन्न हुने कुराबाट सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। इयजिदा भनेको उत्पन्न हुने, उत्पन्न हुनु, उत्पन्न हुने भाषाबाट कुराबाट सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भने। अब एकचोटि पढ्नु जहिले पनि यस्तो क्वेसनमा यो थुत्की बत्नुभन्दा पहिले क्वेसन पढ्ने।
ल अब।
4번.
चार नम्बर।
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
사장님, 이 바지 다른 색깔도 있어요?
1.
사장님, 이 바지 다른 색깔도 있어요? भने।
바지는 얼마예요? 2. 한 벌에 4만 원이에요. 3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
ल एन्सर भन्नुहोस् त।
मैले क्वेसनै बुझेन म्याम, के भन्नु।
넣어주세요. 좀 넣어주세요. 4. 에, 좀 4만 원이에요. 3. 종이 가방에 좀 1.
지,
이어지는 말로 가장 알맞은 것을 고르십시오.
अब भन्छ क्वेसन फेरि सुन।
사장님, 이 바지
साहुजी, यी यी भाजी यो प्यान्ट
다른 색깔도 있어요?
अरू कलर, सेक्काल भनेको कलर, यी भाजी थारुन भनेको अरू, सेक्काल भनेको रङ, कलर, अरू कलर पनि अरू रङ पनि छ भनेर सोध्यो। साजानी साउजी, यो पाइन्ट अरू कलर पनि छ भने क्या। अब एन्सर भन्नुहोस्।
अँ,
भाजी अल्माए
हो।
चार नम्बरै।
अँ भाजी अल्मायो पाइन्ट कति हो? हान फले सामान यो एक सेटको, यो फल भनेको कपडाहरूको, कपडा गन्दाखेरि लाग्छ यो फल भनेको। यो चाहिँ सेट भन्ने हुन्छ ल। यो चाहिँ फल भनेको सेट हो। यो चाहिँ कपडाहरू गन्दाखेरि लाग्छ, अरू ठाउँ लाग्दैन यो। एक सेटको 40,000 वन हो। कपडा के त कपडाको झोलामा राखिदिनुहोस्। सेतो कलर पनि छ, देखाइदिउँ कि भन्यो। ल एन्सर यही हो। यजानु।
हामीले कलरहरूको बारेमा पढेको म्याम?
हजुर।
कलरहरूको बारेमा त पढेको छैन होला, होइन? त्यो पाठ।
ओ छैन छैन, अब आउँछ, पछि आउँछ है। अब कुन च्याप्टरमा चाहिँ आउँछ? अँ आउँछ, त्यो कलरहरूको बारेमा पढ्नुपर्छ, त्यो टपिकै छ, पाठ नै छ। 여자는 여기에 왜 왔습니까? केटी यहाँ किन आयो? 바지를 교환하려고। यो भिएसटी प्लस र्यगो भनेको नु भनेर भन्ने हो। हामीले सायद अस्ति पढेको छौँ जस्तो लाग्यो। पाइन्टलाई परिवर्तन गर्नु भनेर, ख्युवान आधा भनेको परिवर्तन गर्नु। फाजिरल के त वानबुल हार्यगो यो नि ख्योवान हादा भनेको चाहिँ थाहा छ? ख्योवान हादा र वानबुल हादाको मिनिङ याद छ तपाईँहरूलाई? यो त सेम जस्तो इक्जाममा साह्रै झुक्काउने क्वेसन हो नि।
के हो नादा भनेको चाहिँ सानो भएर ठुलो साट्नु हो कि के छ?
अँ। अँ, ओके। कुनै पनि चिज परिवर्तन, सामान किनेर साइजहरू नमिलेर कलरहरू नभएर परिवर्तन गर्नु, साट्नु के, साट्नु।
अनि उम्,
सामान साट्नु चाहिँ खेवान हादा। तर वानबुल हादा भनेको पनि चाहिँ पैसा, यो चाहिँ पैसा फिर्ता लिनु हो क्या। पैसा फिर्ता लिने, सामान त्यहीँ छोडिदिएर जाने पसलमै। केही सामान किन्नु भयो तपाईँले, त्यसपछि त्यो सामानको सट्टा अर्को साट्नु भयो भने खेवान हादा हुन्छ। तर त्यो सामान छोडेर पैसा फिर्ता लिनु भयो भने वान बिल हादा हुन्छ। ल, पैसा चाहिँ के त पाइन्ट परिवर्तन गर्नु आएको, पाइन्ट चाहिँ के त हाजिरल हानबुल हारेको भनेको पाइन्ट साट पैसा फिर्ता लिन आएको। सिनबारुल खेवान हारेको जुत्ता चाहिँ परिवर्तन गर्न आएको, जुत्ताको चाहिँ पैसा फिर्ता हो। अब
1. 바지는 얼마예요? 2.
3. 종이 가방에 좀 넣어주세요. 4. 하얀색도 있는데 보여드릴까요?
अरे, कहाँबाट के बजिरह? अब पाँच नम्बरको अब आउँछ है।
5번.
पाँच नम्बर।
여자는 여기에 왜 왔습니까?
केटी यहाँ किन आयो?
어서 오세요. 뭘 찾으세요?
어서 오세요. भित्रै आउनुहोस्। 뭘 찾으세요. के खोज्नुभयो?
바지가 좀 커서 바꾸려고요.
바지가 좀 커서, 크다 भनेको ठुलो हुनु, 커서 भनेको ठुलो भएर, पाइन्ट अलिकति ठुलो भएर 바꾸려고 के त चेन्ज गर्नु भनेर आएँ। ल, अब एन्सर भन्नुहोस्।
어서 오세요.
एक नम्बर।
뭘 찾으세요?
바지가 좀 커서 바꾸려고요.
ल, कति नम्बर भन्नुहोस् ल। फुल्पा एक नम्बर।
वान।
कति नम्बर?
वान।
मजा आयो।
One number.
मजा आयो, मजा आयो। 바꾸다 भनेको परिवर्तन गर्नु हो नि त, प्यान्ट चेन्ज गर्नु, परिवर्तन गर्नु भन्ने भयो। ल, यो भयो, यो पनि सक्यो। अब नम्बर 11, के त, च्याप्टर 11, घरभित्रको काम। घरभित्रको काम भनेर हामीले के गर्ने भयौँ भन्दाखेरि हेर्ने भयौँ। हामी यो चाहिँ च्याप्टर 11 चाहिँ भोलि भोलि हेरौँ। आज हामी यहाँसम्म गरौँ, हुन्छ? आज हाम्रो ब्रेक टाइम
हुन्छ म्याम।